आजको यो सभाका सभापति साथी, दबुमा बस्नुहुने सबै साथीहरू, निर्णायक मण्डलका अध्यक्ष लगायत सदस्य साथीहरू, सहभागी सबै साहित्यकार र साहित्यप्रेमी साथीहरू, धेरै कुरा हामीले सुन्यौँ। अब केही कुराहरू म राख्न चाहन्छु। पार्टीकै कुरा पनि आयो यहाँ, कम्युनिस्ट कुराको आयो, पार्टी कम्युनिस्ट पार्टीहरूको बारे। नाम कम्युनिस्टै हुनुपर्छ भन्ने छैन, उसको सिद्धान्त र काम कम्युनिस्ट हुनु पर्यो। प्रजग कोरियाको पार्टीको नाम कोरियाली मजदुर पार्टी हो, तर काम त्यसले कम्युनिस्टको गर्छ। अब हाम्रो देशमा नाम चाहिँ कम्युनिस्ट, नेपाल कम्युनिस्ट पार्टी, काम पुँजीवादी सरकारको लुछाचुटी गर्ने। तपाईहरु सबैलाई थाहा भएकै कुरा हो, भ्रष्टाचारका यति काण्ड छ अहिले, काण्डै काण्ड। वाइट बडी, एनसेलमा 61 अर्ब रुपियाँ यो पुँजीगत लाभपर उठाउनु पर्ने अहिलेसम्म उठेको छैन। अनि तिनवटा नेता यो सरकारमा जाने पार्टीको तिनवटा नेताले बाँडीचोटी खाएकोले यो नउठेको भनेर आएको छ। वाइट बडीको बारे एमालेकै एकजना संसद सदस्यले सार्वजनिक लेखा समितिमा तिनवटा नेताले पैसा खाएर हामीलाई यहाँ लडाउने भिडाउने भनेर सिधै बोल्यो। त्यसकारण काण्डै काण्ड। अहिले टेलकमले 4G सेवा सञ्चालन गर्न खोजेको, एनसेलले गर्दा 2 अर्ब रुपियाँ, अहिले 22 अर्ब रुपियाँको सम्झौता हुँदैछ, 20 अर्ब भ्रष्टाचार भनेर आएको छ। सुनकाण्डका ठुला माछा पक्राउनै परेन। गृहमन्त्रीले संसदमा हामीले प्रश्न उठाउँदा म सुनकाण्डको ठुला माछालाई पक्राउ गरेर देखाउँछु भन्नुभएको थियो। अस्ति राज्य व्यवस्था समितिमा सचिव आउनुभयो गृह मन्त्रालयको, हामीले सोध्यौँ सचिवज्यू गृहमन्त्रीले पक्राउ गर्ने भन्नुभएको त्यो ठुलो माछा कहाँ छ भनेर हामीले प्रश्न गर्दा सचिवको जवाफ थियो त्यो अरबमा लुकेको छ, हाम्रो नेपाल प्रहरी गएर पक्राएर ल्याउँछ। भयो अब यस्तो छ स्थिति। त्यसपछि खराब ठेकादारहरूले सरकारसँग परिचालन पेशकी 23 अर्ब लिएर कामै नगरिकन बसेको, ठेकादार पनि सबै सरकारमा जाने पार्टीको पछाडि, ठेकादारहरूको सङ्गठनमा उद्घाटन गर्न प्रधानमन्त्री र मन्त्री नै जानुहुन्छ, स्थिति यो छ। त्यसकारण नाउँ चाहिँ कम्युनिस्ट भएर हुँदैन, काम कम्युनिस्ट हुनु पर्यो। काम चाहिँ लुछाचुटी गर्ने, लुटपाट गर्ने भयो भने त्यस्तो पार्टी, त्यो सरकारलाई कम्युनिस्ट भन्न मिल्दैन। त्यसकारण नेकपा कम्युनिस्ट होइन भनेर हामीले स्पष्ट बुझ्नुपर्छ। यो कुरा यहाँ साथीहरूबाट पनि आएको छ। र अर्को 6 सालमा नेपाल कम्युनिस्ट पार्टी स्थापना भयो। अब प्रतिक्रियावादीहरूले 8 सालमा अर्को कम्युनिस्ट पार्टी स्थापना गरे, नेपाल प्रगतिशील कम्युनिस्ट पार्टी। 6 सालमा पुष्पलालको नेतृत्वमा खोल्ने बित्तिकै त्यसलाई विफल पार्न अर्को कम्युनिस्ट पार्टी। अहिले यो नेकपा पनि त्यही हो, अर्को हो, यो 8 सालमा आएको जस्तो हो। अब एमाले र माओवादी मिल्यो, सबभन्दा ठुलो भनिदियो, भोट पनि लियो, तर काम चाहिँ त्यस्तो छैन। अब यो भ्रष्टाचारको विषयमा हामीले उठाएको त प्रतिपक्षको पार्टी हो भनेर हामीलाई भन्ने ठाउँ छ। राष्ट्रपतिले अस्ति प्रधानमन्त्रीलाई अगाडि राखेर संस्थागत भ्रष्टाचार हो प्रधानमन्त्री के गए हेरेर बसेको भनिदियो। त्यसो भन्नुको अर्थ राष्ट्रपतिले प्रधानमन्त्री राजीनामा गर भने हो। त्यो भ्रष्टाचारै भ्रष्टाचार छ संस्थागत, बुझ्ने मान्छेले राष्ट्रपतिको अगाडि राजीनामा दिन्छ, होइन भने राष्ट्रपतिले बोल्नु चाहिँ हाम्रो देशको संविधान अनुसार समारोही राष्ट्रपति हो, व्यक्तिगत विषय हुँदैन राष्ट्रपतिको, सरकारले नै बोलेको हो त्यो, राष्ट्रपतिले बोल्नु भनेको। अर्को उप प्रधानमन्त्री एकजना उपेन्द्र यादवले प्रधानमन्त्रीलाई पत्र लेखेर दियो, भ्रष्टाचार अनियमितता पक्षपात मात्र भयो यो सरकारको, सुशासन कायम भएन। अब प्रधानमन्त्री चुप, उप प्रधानमन्त्रीले भ्रष्टाचारी भन्छ प्रधानमन्त्रीलाई, तर प्रधानमन्त्री बोल्नु पर्दैन, चुप। फेरि अस्ति यो भ्रष्टाचार विरोधी अन्तर्राष्ट्रिय दिवसमा एउटा कोठा अख्तियारको कोठामा भएको प्रमुख अतिथि प्रधानमन्त्रीले त्यहाँ त्यो बैठकमा मन्त्रीहरू, सचिवहरू, विभागीय प्रमुखहरू, मुख्य मुख्य सबै त्यो सहभागी थिए। ओलीजीले के बोल्नुभयो, यहाँ बसेकाहरूले भ्रष्टाचार रोकेको खण्डमा आधा घट्छ भनेपछि आधा भ्रष्टाचारीहरूको बैठक त्यही हो। गोर्खापत्रमै छापिएको छ उहाँको भाषण, मङ्सिर 23-24 गतेको ओलीजीको भाषण। यहाँ बसेकाहरूले भ्रष्टाचार नगरेमा आधा घट्छ भनेपछि आधा भ्रष्टाचारी त त्यहीँ रहेछ त, त्यही कोठामा। त्यसपछि अस्ति अख्तियार दिवसको दिन यो राष्ट्रपतिजीले भन्नुभयो हो यो संस्थागत भ्रष्टाचारको हो भनेर। त्यसकारण देशमा स्थिति यो छ। अब साहित्यको विषय धेरै साथीहरूले भन्नुभयो, हाम्रो साहित्य सम्मेलनको संस्था नै आदर्श समाज निर्माण गर्ने। आदर्श समाज भनेको अहिले यो नेकपाले चलाएको यो यस्तो समाज होइन। आदर्श समाज भनेको शोषण र दमनमुक्त हुन्छ त्यहाँ र राज्यविहीन हुन्छ। राज्य भनेकै दमन गर्ने हो। अहिले राज्य छ, त्यसले कामदार वर्गलाई दमन गर्छ, अहिले त्यही भइरहेको हो। अड्डा अदालत, सेना, प्रहरी केही आवश्यक हुँदैन आदर्श समाजमा। त्यहाँ कसैले कसैलाई पक्राउ गर्नुपर्ने, चोरी गर्नुपर्ने, चोरलाई पक्राउनलाई पुलिस कहाँ जानुपर्ने स्थिति हुँदैन। आदर्श समाज भनेको त्यस्तो हो। मान्छे एकदमै सुसंस्कृत र सभ्य हुन्छ र त्यो नयाँ मान्छे त्यहाँ हुन्छ। त्यो उचाइको विचार हुन्छ मान्छेमा आदर्श समाजमा। त्यसकारण यो साहित्य सम्मेलनले त्यस्तो समाज बनाउनको निम्ति अगाडि बढ्ने जुन लक्ष्य राखेको छ यो एकदमै राम्रो हो। अब अलिकति म यहाँ उठेका शब्दमा सङ्घीय संसद भनेपछि दुईटा सदन हुन्छ, प्रतिनिधि सभा र राष्ट्रिय सभा। हामी अहिले प्रतिनिधि सभाको मात्र सदस्य हो, राष्ट्रिय सभाको सदस्य होइन। त्यसकारण सङ्घीय संसदको सदस्य नबनिकन सङ्घीय संसदमा पनि प्रतिनिधि सभाको सदस्य मात्र भन्नु उपयुक्त हुन्छ। त्यो सङ्घीय संसद भनेपछि दुवै संसद जाने भएकोले राष्ट्रिय सभाको हो कि प्रतिनिधि सभाको भन्ने छुट्याउनु पर्ने हुन्छ। त्यसकारण हामी प्रतिनिधि सभाको मात्र भएकोले प्रतिनिधि सभाको सदस्य भन्दा उचित हुन्छ। तर त्यो सरकारी कार्यक्रमको लागि हो। अहिले हाम्रो यो सरकारी कार्यक्रम होइन, यहाँ हामी सबै साथी हौँ, यसमा त्यस्तो केही औपचारिकताको आवश्यकता छैन। माओवादीको विषय कुरा उठ्यो, ट्रोजन हर्स भनेर भारतले माओवादीलाई पठाएको, यो कुरा हामीले भनेको होइन। एसटी मुनिले एउटा किताब लेख्नु भएको छ, भारतको प्राध्यापक एसटी मुनिले माओइस्ट इन्सर्जेन्सी इन नेपाल, माओवादीको जनविद्रोह नेपालमा भनेर एउटा किताब लेखेको छ। त्यसमा एसटी मुनिले प्रचण्ड र बाबुरामले मलाई पत्र लेखेर भारतको प्रधानमन्त्रीलाई दिनु भनेर पठाए। मैले पत्र भारतको प्रधानमन्त्रीलाई दिइदिएँ र माओवादी पनि अरू सरकार मागेका पार्टी जस्तै भारतको नजिक आउन चाहन्थ्यो, त्यसैले त्यो पत्र लेखेर मलाई दियो। अरू पार्टी जस्तै सरकारमा जाने अरू पार्टी काङ्ग्रेस एमाले जस्तै भारतको नजिक आउन चाहन्थ्यो। त्यो सबै कुरा हामीले भनेको होइन, भारतको प्रोफेसरले किताबमा लेखेको हुनाले यो माओवादी भनेको भारतले तयार गरेर नेपालमा पठाएको हो। यो किन भन्दाखेरि अब काङ्ग्रेस र एमाले जनतालाई चित्त बुझाउन नसकेपछि त जनता विद्रोहमा जान्छ। विद्रोह गर्ने पनि उसैले तयार गरिदियो, ल सशस्त्र विद्रोह भनेर। अब हेऱ्यौँ नि हामीले माओवादी कहाँ पुग्यो भनेर, सशस्त्र विद्रोहको त्यो स्थिति छ अहिले, सबै छोडिदियो। त्यसकारण प्रचण्डजी र बाबुरामले बरोबर भन्नुभएको थियो, हामीलाई जनयुद्धमा, शान्ति प्रक्रियामा र सरकारमा पुर्याउन भारतले सहयोग गरेको हो भनेर सिधै सिधै। अहिले पनि उहाँहरू भन्नुहुन्छ यो शान्ति प्रक्रियालाई तार्किक निष्कर्ष पुर्याउनको निम्ति भारतको सहयोग चाहिन्छ। यो सबै विषयवस्तुले स्पष्ट हुन्छ माओवादी के हो भन्ने कुरा। अब अहिले बेपत्ता छानबिन र सत्य निरूपण आयोग दुईटा छ, त्यो काम टुङ्गिएको छैन। यो युरोप, अमेरिका लगायत अस्ट्रेलिया, फिनल्यान्ड, जर्मन, फ्रान्स 9वटा देशले संस्थाले वक्तव्य दियो। यो बेपत्ता छानबिन र सत्य निरूपणको नाउँमा मानव अधिकारको गम्भीर उल्लङ्घन गरेकालाई माफी दिन पाइँदैन भनिदिएपछि प्रचण्डजीले अस्ति ओलीलाई भेटेर यो टुङ्ग्याउनु पर्यो, यहाँ वक्तव्य दियो भनेर कुरा भयो। यसरी छ, 10-15 हजार मुद्दा छ माओवादी विरुद्ध अदालतमा। अब यो अहिले यो विधेयक एउटा संशोधन गरेर सबै आयोगमा तान्ने, त्यो अदालतको मुद्दा पनि अनि सबै छोडिदिने, सबैलाई बालकृष्ण ढुङ्गेल जस्तै छोडिदिने। मानव अधिकारको गम्भीर उल्लङ्घन भनेको घरमा बसेको मान्छे, निहत्था मान्छेलाई तल बोलाएर गोली हानेर मार्नु, कुटपिट गरेर मार्नु, त्यस्तोलाई मानव अधिकारको गम्भीर उल्लङ्घन भन्छ। त्यस्तो मुद्दामा माफी हुँदैन। अब गोली हानाहान दुवैले गोली चलाएको भए त्यसमा चाहिँ अब त्यो त द्वन्द्वमा मर्यो भन्न पाउँछ, घरमा सुतेको मान्छेलाई बोलाएर मारेर जनयुद्धमा मरेको भन्न पाउँछ। तर एमाले पहिला बोल्थ्यो, अब त्यो पनि चुप, यस्ता कुरा। त्यसकारण अब माओवादीले एमालेलाई सिद्ध्याउने हो कि एमाले माओवादीलाई सिद्ध्याउने हो? तर सिद्धिने चाहिँ हामी नेपाली जनता हो। स्थिति यो छ, भारतको गोटी हो यिनीहरू सबै। एकजना व्यङ्ग्य साहित्यकार, व्यङ्ग्य कलाकारले त बोलेकै हो नि, यो सबै यो सरकारमा बस्ने नेतालाई यसरी नै अगाडि राखेर मञ्चबाट नेपालको सरकार भारतको जुत्ता हो, त्यो जुत्ताको तलुवा यी नेताहरू हुन् भनेर यसरी देखाएको नि। नेपाल सरकार चाहिँ भारतको जुत्ता हो, त्यो जुत्ताको तलुवा यी नेताहरू हुन् भनेर काङ्ग्रेस एमाले माओवादीका नेताहरूले देखाएरै भनेको हो नि। अब ती नेताहरू मुसु मुसु मात्र हाँसे, अनि हामीलाई तपाईँहरूलाई त यस्तो भनेको छ नि भनेर ती नेताहरूलाई हामीले भन्यौँ भेटघाटमा, त्यही त भन्या, भोट जति यतै आउँछ के गर्ने, भोट आएपछि हामी नेतै भयो अरे, फेरि जनतालाई आरोप लगायो भोट दिनेलाई। त्यसकारण तपाईँहरूले भोट दिनुहुँदा विचार गर्नुपर्ने रहेछ, भोट दियो भन्न भन्ने रहेछ। मत त धेरै पायो नि उनीहरूले, मत जति यतै आयो अब जे भने पनि के गर्ने भनिदिन्छ। त्यसकारण देशको स्थिति यो छ। अब यहाँ अघि डाक्टर साहबले बोल्नुहुँदा चुरोट रक्सीको सुर्तीको कुरा पनि गर्नुभयो, छोड्नुपर्छ त्यो। अनि हार्ड ड्रिङ्क्स यो रक्सी भयो, अनि कोल्ड ड्रिङ्क्सको कुरा पनि गर्नुभयो, इनर्जी बढ्ने इनर्जी ड्रिङ्क यस्तो केही खानुहुन्न भनेर। एकदमै साँचो सत्य हो यो। यो ड्यु भयो, कोकाकोला, फान्टा अमेरिकामा पैसा जाने हो यो कोकाकोला र फान्टा भनेको। हामीले खाएपछि अमेरिकालाई पैसा जान्छ। पानी शुद्ध खानुपर्ने हो नेपालीले। अब फसाइदियो, मल्टिनेसनल कम्पनी भन्छ, बहुराष्ट्रिय कम्पनी। एक ड्रम पानीमा अलिकति केमिकल राखिदिन्छ, कोकाकोलाको स्वाद आउँछ, फान्टाको स्वाद आउँछ, अनि हामीलाई पानीमा पैसा लिन्छ। त्यसले हाम्रो स्वास्थ्यलाई ठिक गर्दैन। डाक्टर अरुणा उप्रेती भन्ने हुनुहुन्छ, उहाँले त पाउरोटी, बिस्कुट, चक्लेट खानु भनेको बच्चाहरूलाई खुवाउनु भनेको र हामीले खाने भनेको रोगी हुनु हो भनेर धेरै पटक भन्नुभयो उहाँले। डाक्टर अरुणा उप्रेती, उहाँले लेख पनि धेरै लेख्नु भएको छ। अब हामीलाई थाहा छैन, अब खुवाइदियो, हामी त्यही खाँदैछौँ। त्यसकारण यो विषय सचेत हुनुपर्छ। अनि यो मदिरा त सरकारले के निर्णय गरेको छ, वडा वडामा मदिरा पसल खोल्ने रे। हामीले संसदमा उठायौँ, मदिरा पसल खोल्ने कि लाइब्रेरी, पुस्तकालय र विद्यालय खोल्ने भन्दाखेरि मदिरा पसल खोल्ने, नत्र कर्मचारी कसरी पाल्ने रे। किन भन्दाखेरि अन्तशुल्क लिनुपर्छ, अन्तशुल्कले मात्र कर्मचारीलाई तलब खुवाउन सक्छ। त्यसैले जनताले जति बढी मदिरा खायो, मदिरा पियो, हामी सरकारमा बस्नेलाई त्यति सजिलो हुन्छ रे सरकार चलाउन। यस्ता निर्लज्ज हो सरकार, यो सरकार। त्यसकारण लाज भएका मन्त्रीहरू होइन, जनतालाई बियर रक्सी खुवाएर सरकार चलाउने कर लिएर। अनि एकजना डाक्टरले अस्ति लेख्नुभयो, यो जाँच रक्सी चुरोट खाने आमा बाबाको सन्तानको यो मस्तिष्क कमजोर हुन्छ। त्यसकारण हामीले हाम्रो छोराछोरीलाई राम्रोसँग पढ्न सकेन भनेर भन्छौँ नि, हामीले जाँच रक्सी चुरोट खाएका छ कि छैनौँ त्यो पनि विचार गर्नुपर्छ। डाक्टरको भनाइअनुसार बच्चाहरूको मस्तिष्क कमजोर हुन्छ आमा बाबाले जाँच रक्सी चुरोट खाएपछि। अनि अर्को यो तयारी खानेकुरा हरेक पसलमा के यो मिनी मार्ट अनि त्यसपछि डिपार्टमेन्ट स्टोर, अलि राम्रो पसलमा राम्रो राम्रो क्वालिटीको यो तयारी खानेकुरा हामीले हेऱ्यौँ भने एक तिहाई विदेशको, हामीले घरको मकै, भटमास, पिठोको रोटी खानु जस्तो स्वास्थ्यलाई अरू छैन। तर हामी तयारी सामान खान्छौँ, पैसा जति विदेशमा जान्छ। अहिले हामी चामल विदेशबाट ल्याउँछौँ, तेल विदेशबाट, अब गाडी र इन्धन पेट्रोल डिजल त विदेशबाटै हो, दाल भारतबाटै आउँछ, फलफुल भारतबाट, तरकारी भारतबाट, केही छैन। अब युवा जति 70 लाख विदेशमा, अघि साहित्यमा आएकै हो, 70 लाख विदेशमा केही छैन हाम्रो उत्पादन। यो स्थितिमा पुर्याउने को यही सरकारमा जाने पार्टीहरू हुन्। त्यसकारण यो पार्टीलाई हामीले भन्न छोड्नुहुन्न, गल्ती यही सरकारमा जाने पार्टीहरूको हो। अब नागरिकताको विषय पनि साथीले बोल्नु हो, अघि रतनजीले 63 सालको नागरिकता ऐनमा जन्मको आधारमा नागरिकता दिने भन्नुको अर्थ नेपालमा आएर बसेका सबैले जन्मको आधारमा भनेर नागरिकता लिए। एकजना भारतको प्रोफेसर मुकेश कुमार सिंह, मुकेश कुमार सिंह जीवाजी विश्वविद्यालय दरभङ्गाको प्रोफेसर, उहाँले एउटा किताब लेख्नुभयो नेपाल इन चाइनाज पोलिसी भन्ने। तर चाइनाज पोलिसीमा नेपाल भनेर लेखिए पनि त्यसमा भारतको कुरा पनि, त्यसमा के लेखिएको थियो, भारतीय 40 लाखले जन्मको आधारमा नेपाली नागरिकता लिए। नागरिकता टोली गाउँ गाउँमा गयो, सबै उताका मान्छेले नेपालमा जन्मेको हो भनेर लेख्न लगाउने, सरजमिन गर्ने, सरजमिन गरेर 3जनाले सही गरेपछि नागरिकता पाउने 40 लाख उहाँले आफ्नो किताबमा लेखेको छ, यत्रो मोटो किताबमा। अनि अर्को रको एकजना गुप्तचर अधिकारीले आरके यादवले पनि एउटा किताब लेख्यो, त्यसमा नेपाललाई सिक्किम जस्तै खाने हो हामीले भनेर सिधै लेखाएको छ। तर यो सरकारमा जाने पार्टीहरू हामीले त्यो पाना फोटोकपी गरेर दियौँ काङ्ग्रेस एमाले माओवादीलाई, ल हेर्नु भनेर भन्दाखेरि अलिकति पनि चिन्ता छैन। किन भन्दाखेरि काङ्ग्रेस एमाले माओवादीको नियत के हो भन्दाखेरि लेन्डुप डोर्जे बन्ने, यो देशलाई सिद्ध्याउने नै हो। चुनावमा जिताइदिएपछि पुग्छ, अरू केही गर्नु पर्दैन। ओलीजी जित्नुभयो 2/3 बहुमतबाट। भारतको विदेश मन्त्रीलाई सोल्टी होटेलमा 1 घन्टा भेटेपछि अनि ओलीजीको सरकार चाहिँ गठन भयो, नत्र प्रचण्डजीलाई मिलाउँदैन, खुस्काइदिन्छ। त्यसकारण यसरी विदेशीको अगाडि आत्मसमर्पण गर्दैन कम्युनिस्ट हो भने। त्यस कम्युनिस्ट होइन भन्ने कुरा यसले पनि थाहा हुन्छ। विदेशीको अगाडि आत्मसमर्पण गर्नेहरू कम्युनिस्ट हुँदैन। जस्तो क्युबा छ, अघि कुरा उठ्यो, प्रजग कोरिया छ, चीन छ, चीन विरुद्ध व्यापार युद्ध अमेरिकाले छेड्यो, अमेरिकाले चीनले पनि भनिदियो हेर यो व्यापार युद्धले तिमी पनि समाप्त हुन्छ। अहिले वार्ता भइरहेछ नि अमेरिकामा। चीनमा पठाउनु पर्ने भटमास त्यस्तो गेडागुडी खेतमै कुहियो अस्ति, अनि त्यसपछि ट्रम्पले ल अब मिलाउनु पर्यो भनेर छलफल गरेको। त्यसकारण अमेरिकाले अरू कसैलाई हानि गर्न खोज्यो भने उसलाई पनि हानि हुन्छ। अब प्रजग कोरियालाई ठिक पार्ने भनेर दक्षिण कोरियामा सेना र हतियार राखेको 60 वर्ष भयो अमेरिकाले, तर प्रजग कोरिया झुकेन। सिङ्गापुरमा वार्ता गर्नु पर्यो, अब भियतनाममा वार्ता हुँदैछ यही महिना। अनि प्रजग कोरियाले भनेको तिमीले दक्षिण कोरियाको हतियार र सेना फिर्ता लैजाऊ, हामीसँग शत्रुतापूर्ण नीति त्याग्नु, स्थायी शान्ति सम्झौता गर्नु, अनि कुरो मिल्छ। अमेरिकाले के भन्यो, तिम्रो चाहिँ हतियार सबै नष्ट गरेर, हतियार नष्ट गरेपछि त आक्रमण गरिहाल्छ नि। त्यसकारण प्रजग कोरियाले त्यो सबै कुरा थाहा छ उसलाई, तिमीले पहिला अर्काको देशमा राखेको, दक्षिण कोरियामा राखेको हतियार र सेना फिर्ता लैजाऊ, हामीसँग शान्ति सम्झौता गर, युद्ध विराम सम्झौता छ 1953 मा। त्यसकारण यो अन्तर्राष्ट्रिय स्थितिमा अब एमाले माओवादी बोल्दै बोल्दैन, उल्टो अस्ति भेनेजुएलाको बारे बोल्यो, तर अमेरिकी साम्राज्यवाद भन्न सकेन प्रचण्डको वक्तव्यमा, साम्राज्यवादी शक्ति भनिदियो। त्यसपछि सरकारले वक्तव्य दियो बाह्य हस्तक्षेप मात्र भन्यो, अनि ओलीजी आएर नेकपाको वक्तव्य आयो, त्यसमा पनि बाह्य हस्तक्षेप मात्र। पछि ओलीजीले अमेरिकन राजदूतलाई भेटेपछि अमेरिकन राजदूतसँग डरायो, अनि के स्पष्टीकरण दियो, प्रचण्डजीको जिब्रो चिप्लियो भनिदियो। माफी मागेको हो त्यो अमेरिकासँग ओलीजीले। त्यसकारण कुनै गल्ती नगरिकन माफी माग्ने नेताहरू नाउँ कम्युनिस्ट भए पनि कम्युनिस्ट होइन। त्यो के को जिब्रो चिप्लियो भन्नुपर्ने अमेरिकी साम्राज्यवाद हो, मात्र साम्राज्यवाद शब्द राखेको हो प्रचण्डजीले, त्यो भन्ने आँटै गरेन।
किन भन्दाखेरि साम्राज्यवाद भनेको अर्काको देशमा देशको आन्तरिक मामिलामा हस्तक्षेप गर्ने, बजार कब्जा गर्ने, कच्चा सामान कब्जा गर्ने हो। भेनेजुएलामा तेल प्रशस्त छ, त्यो कब्जा गर्न खोजेको हो अमेरिकाले। लिबियामा पनि त्यही गर्यो, त्यहाँको नेतालाई मारिदियो। इराकमा पनि त्यही गर्यो, सदाम हुसेनलाई मारिदियो र तेल कब्जा गर्यो। अब भेनेजुएलामा त्यही गर्न खोजेको। अफ्रिका भनेको खानी धेरै भएको देश हो, खनिज पदार्थ, त्यो अमेरिकाले कब्जा गर्न खोजेको। तर भेनेजुएलाको राष्ट्रपति मादुरोले मान्नु भएन। मादुरोले चेतावनी दिनुभयो अस्ति ट्रम्पलाई, अमेरिकी राष्ट्रपतिलाई, यदि हाम्रो देशको आन्तरिक मामिलामा हस्तक्षेप गर्छ भने ट्रम्पलाई रक्तामे हात लिएर व्हाइट हाउसबाट बिदा हुनुपर्ने हुन्छ सिधै। अलिकति पनि डराएन। अहिले सेनाको समर्थन छ। अनि ट्रम्पले के बोलिदियो सेनालाई, भेनेजुएलाको सेनालाई, सेनाले विपक्षी नेतालाई समर्थन गर्ने, मादुरोलाई नगर्ने। जनताले चुनेको राष्ट्रपति मादुरो, न्यायालय अदालतको समर्थन छ मादुरोलाई, महान्यायाधिवक्ताको समर्थन छ, जनताको समर्थन छ। त्यसकारण मादुरो डराउनु पर्ने स्थिति छैन। अमेरिका त्यहाँ लज्जित भएर मादुरोले भन्नुभए अनुसार शर्मनाक पराजय हुन्छ भियतनाम युद्धमा जस्तै अमेरिकाको। हाम्रो देशमा जुन हात हाल्यो भियतनाममा जस्तै शर्मनाक पराजय हुन्छ अमेरिकाको भनेर सिधा भन्नुभएको छ। स्थिति यो छ। अब अन्तिममा म अलिकति फेरि अब ओली र प्रचण्डको तपाईहरूले पनि सुन्नुभएको बताउँछु। 70 सालपछि प्रचण्डले आन्दोलन गरे सडन र सडकमा। त्यसपछि ओलीजीले जवाफ दिनुभयो, यो प्रचण्ड 1-2 अर्ब रुपियाँ खानलाई आन्दोलन गरेको भनिदियो। प्रचण्डले वक्तव्य दियो, यो ओलीको दिमाग खुस्क्यो, यसलाई इन्डियामा उपचारमा पठाउनुपर्छ। अब उनीहरू दुवै एउटै पार्टीको दुईटा अध्यक्ष, हे जनता हो तिमीहरूले मान, हिजो हामी जे भने पनि हामीले भनेपछि मान, हामी जनता भनेको उनीहरूको नोकर चाकर हो। त्यसपछि अर्को प्रचण्डले ओलीले के भनिदियो, कायरहरू मात्र माओवादीसँग मिल्छ भनिदियो। ओलीले जवाफ दियो, यो प्रचण्ड ओलीले चाहिँ माओवादीलाई कायरहरू मात्र माओवादीसँग मिल्छ भनिदियो। प्रचण्डले जवाफ दियो, यो ओली भनेको भारतीय राजावादी सूर्यबहादुर थापा हो। अब दुवै एउटै पार्टीको अध्यक्ष, अब हामी जनताले मान्नुपर्ने। यिनीहरू सिद्धान्तहीन, अलिकति पनि नैतिकता नभएका नेताहरू हुन्। तर के गर्ने, जनताको भोटले हामी अध्यक्ष भएका छौँ भनेर फुर्ती गर्छन्। त्यसकारण हामी जनता सचेत हुनुपर्छ। यो नेताहरू, सरकारमा गएका नेताहरूकै कारण हामी जनताले दुःख पाउने दिन आएको छ। अब नागरिकताको विषय मैले अलिकति अघि बताउँदै थिएँ। नागरिकतामा जन्मको आधारमा नागरिकता दिने कानुन बनाउने पनि काङ्ग्रेस एमाले माओवादी नै हुन् 63 सालमा। त्यसबेला हामीले विपक्षमा मत दिएको। अहिले जन्मको आधारमा नागरिकता पाएका सन्तानलाई वंशजको नागरिकता दिने, वंशजको भनेको राष्ट्रपति, प्रधानमन्त्री, सभामुख बनाउने हो, अङ्गीकृतले बन्न पाउने। अब सन्तानले पाउने भयो, जन्मको आधारले नपाउने। मन्त्री बन्न पाउँछ, संसद सदस्य बन्न पाउँछ, तर राष्ट्रपति र प्रधानमन्त्री बन्न नपाउने। अब बन्न पाउने भयो छोराछोरी। अहिले यो संशोधन आएको छ विधेयकमा, हामीले यसको विरोध गऱ्यौँ। ल्याउने को हो? ओली र प्रचण्ड हो। त्यसकारण यिनीहरू भारतको स्वार्थमा आएका मान्छे हुन्, नेपाली जनताको स्वार्थमा होइनन्। धन्यवाद।